आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ क्वेसन नम्बर 6 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 6 मा चाहिँ differentiate among curriculum, role of teacher and role of student in respect to realism and pragmatism भनेर चाहिँ रहेको छ। यसको मेन मेन पोइन्टहरू म तपाईलाई सेयर गर्न गइरहेको छु। र सुरुमा चाहिँ यहाँनिर यथार्थवाद र प्रयोजनवादको पाठ्यक्रमबीच भिन्नता। सुरुमा यथार्थवादको चाहिँ मैले यहाँनिर नोट गरेको छु र त्यसपछि प्रयोजनवादको रहेको छ। यथार्थवादमा पाठ्यक्रमका विषयवस्तु प्रयोजनमूलक र उपयोगी हुन्छन्। यथार्थवादको पाठ्यक्रम प्रयोगात्मक सिद्धान्तमा आधारित हुन्छ। यथार्थवादको पाठ्यक्रमले प्राकृतिक विज्ञान, सामाजिक विज्ञान र आत्मविज्ञानमा जोड दिन्छ। यथार्थवादमा वादविवाद, छलफल, व्याख्यान र समस्या समाधान विधिमा जोड दिन्छ। प्रयोजनवाद। प्रयोजनवादमा पाठ्यक्रमका विषयवस्तु विषय केन्द्रित हुन्छन्। प्रयोजनवादको पाठ्यक्रम उपयोगिताको सङ्गठनात्मक सिद्धान्तमा आधारित हुन्छ। प्रयोजनवादको पाठ्यक्रम बालकको नैतिक, शैक्षिक र बौद्धिक विकासमा जोड दिने खालको हुन्छ। प्रयोजनवादले प्रयोग, परीक्षण र समस्या समाधान विधिमा जोड दिन्छ। त्यसैगरी यथार्थवाद र प्रयोजनवादमा शिक्षकको भूमिका भनेर चाहिँ यहाँ रहेको छ। यथार्थवादमा शिक्षकलाई ज्ञानको निर्णय गर्ने व्यक्तिका रूपमा मानिन्छ। यथार्थवादमा शिक्षकले वास्तविक संसारको परिचय गराउँछ। यथार्थवादमा शिक्षकले व्यवहारिक शिक्षा दिन्छ। त्यसैगरी प्रयोजनवादमा शिक्षकलाई शैक्षिक योजनाको निर्माताको रूपमा मानिन्छ। त्यसैगरी प्रयोजनवादमा शिक्षकलाई बालकको आवश्यकता र क्षमताको मूल्याङ्कनकर्ताको रूपमा लिइन्छ। त्यसैगरी प्रयोजनवादमा शिक्षकलाई वैज्ञानिक प्रवृत्तिको व्यक्तिको रूपमा मानिन्छ। अर्को यहाँनिर रहेको छ यथार्थवाद र प्रयोजनवादमा विद्यार्थीको भूमिका। यथार्थवाद अनुसार समाजमा सत्यता लागू गर्नु विद्यार्थीको भूमिका हो। यथार्थवाद अनुसार विद्यार्थीले व्यवसायमूलक शिक्षा प्राप्त गरी समाज सुखमय बनाउने कार्य गर्दछ। यथार्थवादमा विद्यार्थीको भूमिका प्रयोगात्मक ज्ञानमा बढी जोड दिने रहेको हुन्छ। यथार्थवाद अनुसार विद्यार्थीको सङ्घर्षशील जीवनयापन गरी समाजमा समायोजन गर्ने भूमिका रहन्छ। त्यसैगरी अर्को यहाँनिर प्रयोजनवाद रहेको छ। प्रयोजनवादमा सिकाइको केन्द्रबिन्दुको रूपमा विद्यार्थीको भूमिका रहेको हुन्छ। प्रयोजनवादमा सामाजिक मूल्य मान्यताको निर्माण गर्ने तथा विकास गर्ने विद्यार्थीको भूमिका रहेको हुन्छ। त्यसैगरी प्रयोजनवादमा सम्भावित मूल्यहरूको निर्माताका रूपमा विद्यार्थीको भूमिका रहेको हुन्छ। त्यसैगरी प्रयोजनवादमा विद्यार्थीको भूमिका समस्याका कारण पत्ता लगाउने रहेको हुन्छ। यो चाहिँ यति नै रहेको छ। यो कुराहरू तपाईँले चाहिँ नोट गरेर याद गर्न सक्नुहुन्छ र याद गरिसकेपछि अनि यो क्वेसनको तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।